विशेष तपाईँहरूले एउटा कार्यक्रम आयोजनलाई लिएर यति बेला तर्खर गरिरहनु भएको छ है चम्पासरी युवा नाट्य मञ्चले, र यसरी आज प्रेस भेला मार्फत तपाईँ जम्मा पनि हुनुभएको छ, के जानकारी दिन चाहनुहुन्छ?
सर्वप्रथम यो च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म चम्पासरी युवा नाट्य मञ्चको सभापति कृष्ण बस्नेत, यहाँ सचिव श्री इन्द्रबहादुर खतिवडा, हाम्रा यहाँ लीला छेत्रीका एक्जिक्युटिभ मेम्बर साहित्यकार पनि हुनुहुन्छ, रिता उपाध्याय, सीता भट्टराई, सीमा बस्नेत, सीमा भट्टराई, हाम्रो यहाँ इन्दिरा छेत्री र सभापति पेमा लामा सम्पूर्णको तर्फबाट म हार्दिक अभिवादन र नमस्कार जनाउँदछु। र विशेष आज हामी एउटा जानकारी साझा गर्नको निमित्त यहाँ उपस्थित भएका छौँ, भेला भएका छौँ। यहाँले सुन्नुभएको छ चम्पासरी युवा नाट्य मञ्च यस भेगको एउटा सक्रिय संस्थाहरूमध्ये एक हो, जसले हरेक वर्ष साहित्यिक, साङ्गीतिक, सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको छ। र त्यही क्रममा यसपालि पनि हामी यही 11 मई 2025 को दिन आइतबार एउटा यस्तै भव्य कार्यक्रम, साहित्यिक, सांस्कृतिक र साङ्गीतिक एउटा भव्य कार्यक्रम आयोजन गरिरहेका छौँ, जसमा विशेष गरेर यो माता तीर्थ औँसीको उपलक्ष्य पारेर हामी हरेक वर्ष हाम्रा माताहरूलाई, वयोवृद्ध हाम्रा जो माताहरू हुनुहुन्छ र गत वर्षदेखि हामीले पिताहरूलाई पनि यसै क्रममा सम्मान गर्ने गरेका छौँ र 5जना माता र 5जना पिताहरू गरेर 10जना माता पिताहरूलाई हामी सम्मान गर्छौँ, पूजा अर्चना गर्छौँ र माता तीर्थ विशेष रूपमा हामी पालन गर्छौँ। र त्यसै कार्यक्रममा नै हामीले गत 3 वर्ष अगाडिदेखि एउटा कला, साहित्य, खेल, विभिन्न क्षेत्रमा, चिकित्साको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, विभिन्न क्षेत्रमा जो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जसले केही कर्म गर्दै हुनुहुन्छ, ती कर्मवीरहरूलाई, ती त्यस्ता व्यक्तित्वहरूलाई पनि सिलगढी गौरव सम्मानले सम्मानित गर्ने परम्परा बसालेका छौँ। र विशेष गरेर हामी प्रत्येक वर्ष 6 विधाका व्यक्तित्वहरूलाई सम्मान गर्ने गर्दछौँ र यसपालि पनि हामी सिलगढी गौरव 2025 6जनालाई सम्मान गरिरहेका छौँ र ती 6जनाको नाम चाहिँ हामी त्यसै दिन कार्यक्रमको दिन नै हामी सार्वजनिक गर्नेछौँ। त्यो एउटा कार्यक्रम रहेको छ। त्यसरी नै अहिले हाम्रो यहाँले फेसबुकमा देख्नुहुन्छ, हाम्रो संस्थाको पेजमा अनलाइन डान्स कम्पिटिसन सोलो एकल नृत्य प्रतियोगिता चलिरहेको छ र धेरै प्रतियोगीहरूले यसमा भाग लिएका छन्। यो लाइक, सेयर, कमेन्ट्सको क्रम चलिरहेको छ र ती प्रतियोगीहरूको जुन चाहिँ घोषणा हुन्छ, परिणाम हुन्छ, त्यो चाहिँ हामी त्यसै दिन कार्यक्रममा नै घोषणा गर्नेछौँ। त्यसो हुँदाखेरि यसै च्यानल मार्फत म सम्पूर्ण ती प्रतियोगीहरूका जो प्यारेन्ट्सहरू हुनुहुन्छ र ती कलाकारहरूलाई पनि, प्रतियोगीहरूलाई पनि म जानकारी गराउन चाहन्छु। त्यस दिन ठिक 11 मईको दिन 2 बजी हाम्रो कार्यक्रममा उपस्थित भइदिनु होला। त्यसै कार्यक्रमको दिन नै हामी यो त्यसको परिणाम पनि घोषणा गर्नेछौँ र त्यसै दिन नै हामी सम्पूर्ण विजेताहरूलाई, सम्पूर्ण प्रतियोगीहरूलाई नै पुरस्कृत गर्नेछौँ र विजेताहरूलाई पनि विशेष गरेर हाम्रो ट्रफी, नगद राशि र मेडलहरू दिएर सम्मानित गर्नेछौँ र त्यो एउटा कार्यक्रम रहेको छ। र त्यसरी नै हामीले नयाँ यो स्टेज जुन चाहिँ छ हाम्रो रेनोभेट गरेका छौँ, नयाँ बनाएका छौँ, जसको नाम चाहिँ गुन्जन रुचाल स्मरणीय मञ्च, त्यसको नामाकरण हामीले गत धेरै वर्ष अगाडिदेखि नै त्यो गरेका हौँ र यसपालि त्यसलाई अलिकति रेनोभेट गरेका छौँ, नवीकरण गरेका छौँ र त्यस मञ्चको पनि हामी औपचारिक विधिवत एउटा उद्घाटन गर्ने त्यो दिन जमर्को गरेका छौँ। त्यसमा खालि यो विविध कार्यक्रमहरू साहित्यिक, सांस्कृतिक, सांस्कारिक सम्पूर्ण कार्यक्रमको समागम भएकोले हामीले यो कार्यक्रमको नाम पनि नवरस समारोह राखेका छौँ। र फेरि पनि मिति याद गर्नुहोला आदरणीय दर्शकवृन्द, 11 मई 2025 आइतबार पर्छ, महेशमारी, हाम्रो चम्पासरी महेशमारीको हाम्रो आफ्नै प्राङ्गणमा अपराह्न 2 बजीदेखि सम्पन्न हुन्छ र यस साहित्यिक, सांस्कृतिक र सांस्कारिक कार्यक्रममा सम्पूर्ण आदरणीय संस्कृति प्रेमी, साहित्य प्रेमी, सङ्गीत प्रेमी महानुभावहरूलाई हामी यसै च्यानल मार्फत खुला हार्दिक निमन्त्रणा जनाउँदछौँ।
अच्छा, त्यो तपाईँहरूले प्रत्येक वर्ष एउटा जुन कार्यक्रम गर्नुहुन्छ नि वार्षिक, यो कार्यक्रम र त्यो कार्यक्रम एउटै हो या के अलिक जानकारी गराइदिनुहोस् न।
कार्यक्रम त त्यो पनि अब वार्षिक एनुअल कार्यक्रम नै हो, साङ्गीतिक कार्यक्रम नै हो। त्यो पनि अझ हामी बाहिरका आर्टिस्टहरू ल्याएर गर्ने गर्दथ्यौँ। योपालि हामीले त्यो बाहिरका आर्टिस्टहरू ल्याएर चाहिँ त्यसरी गर्न त्यस्तो खालको जमर्को त्यो परिबन्ध मिलेन। यद्यपि हामीले यो कार्यक्रम हाम्रो दोस्रो कार्यक्रम हो, त्यो हरेक वर्ष हामी पहिलो कार्यक्रम त्यसरी जनवरी फेब्रुअरीतिर मार्चतिर गर्थ्यौँ भने यो कार्यक्रम हामी मे महिनामा गर्ने गर्दथ्यौँ र हामीले प्रथम कार्यक्रम चाहिँ योपालि गरेको छैन र यो दोस्रो कार्यक्रम जुन चाहिँ हाम्रो तालिकाभित्र पर्छ, यो दैनिक प्रत्येक वर्ष गर्ने कार्यक्रम, यो दोस्रो कार्यक्रम चाहिँ हामी गर्न लागिरहेका छौँ योपालि।
यसपालि कार्यक्रममा विशेष अतिथिको रूपमा कोही महानुभावहरूलाई तपाईँहरूले?
त्यस्तो हामीले विशेष रूपमा चाहिँ अब अहिले घोषणा गरिहाल्न पनि मिल्दैन पनि भनौँ, त्यस्तो हामीले गरेका छैनौँ है। तर यति हो, साङ्गीतिक कार्यक्रम हो, साङ्गीतिक पनि हुन्छ, साहित्यिक कार्यक्रम पनि हो, त्यहाँ हामी साहित्य पनि पाउँछौँ, सांस्कृतिक कार्यक्रम पनि हो है। र हाम्रो सांस्कारिक जुन चाहिँ संस्कार नेपाली परम्परामा चलिरहेको जुन चाहिँ हाम्रो संस्कार छ, त्यो संस्कारको पनि हामी त्यहाँ पालना गरेका हुन्छौँ। त्यसो कारण यो विविध कार्यक्रमहरूको समागम हो र यसलाई हामी भरसक जति सक्दो भव्यताका साथ नै पालन गर्ने, आयोजन गर्ने कोसिस गर्नेछौँ।
संस्थाको सचिव इन्द्रबहादुर खड्काज्यू, सरी खतिवडाज्यू यहाँ उपस्थित हुनुहुन्छ है।
खतिवडाज्यू हुनुहुन्छ।
सर, के भन्न चाहनुहुन्छ यो कार्यक्रम विशेष सम्बन्धी?
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म के भन्न चाहन्छु भने हाम्रो यो चम्पासरी युवा नाट्य मञ्चले एउटा यहाँको हाम्रो नानीहरूलाई प्लेटफर्म मात्रै दिएको छैन, हामीहरू उहाँहरूलाई एउटा इन्डाइरेक्ट रूपमा उनीहरूलाई हामी एउटा सभ्य सिकाउँछौँ। सभ्य समाजको निर्माण गर्नका लागि के के कुराको आवश्यक पर्दछ, आफूभन्दा ठुला बुजुर्गहरूको सम्मान कसरी गर्नुपर्छ, सानालाई माया कसरी गर्नुपर्छ, भएको कला कौशललाई बाहिर प्रस्फुटन कसरी गराउनुपर्छ भन्ने यथावत कुराहरूलाई हामी उजागर गर्नका लागि धेरै प्रोग्रामहरू हरेक साल गर्ने गरिरहेका हुन्छौँ। प्रोग्रामहरू धेरै बाक्लै हुन्छौँ हामी। त्यो मात्रै नभएर दिन दुखीहरूको सेवादेखि लिएर हर कुरा चम्पासरी युवा नाट्य भनेको एउटा समस्याको हलको पर्यायवाची नै बनिसकेको छ र यो प्रोग्रामले पनि त्यस्तै एउटा सकारात्मक बिउची समाजमा छर्छ भन्ने हामीले आशा लिएका छौँ र यही भरोसामा हामी यही 11 तारिक प्रोग्राम गर्न गइरहेका छौँ र हजुरहरूको समय अनुकूल हजुरहरू आइदिएर प्रोग्रामलाई को शोभा बढाइदिनु हुन